नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सिराहामा घट्यो निकै दुखद घटना, मन थामेर हेर्नुहोला। बजेट विवाद समाधान गर्ने विषयमा सुदूरपश्चिमका मुख्यमन्त्री र महामन्त्री बीच भेटवार्ता। सिभिल अस्पतालका फार्मेसी अधिकृतसहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्ने शिक्षक विरुद्ध मुद्दा दर्ता। दोष प्रमाणित नभएसम्म अग्रिम जमानतको व्यवस्था गर्न उद्योगीहरूको माग। प्रधानमन्त्रीद्वारा जानकारी। औषधि आपूर्तिमा ठुलो भ्रष्टाचार। जग्गा रोक्का गर्ने घुस लिने नासु विरुद्ध भ्रष्टाचार मुद्दा। प्रतीक थापा कारागारबाट छुटे। पौडेललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। निर्मला पन्तको हत्याराबारे गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। र कर्णाली नदीको डङ्ग्रे क्षेत्रमा अर्को शव भेटियो, शनाखत हुन भने बाँकी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिराको धनगढीमाई नगरपालिका स्थित जनता माध्यमिक विद्यालयका शिक्षक गुर्जेश्वर मण्डल विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। विद्यालयमा माध्यमिक तह द्वितीय श्रेणीमा कार्यरत शिक्षक मण्डलको पिसिएल र स्नातक तहको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको पुष्टि भएपछि आयोगले बुधबार मुद्दा दायर गरेको हो। शिक्षक मण्डलले शिक्षक पेसामा नियुक्ति लिने क्रममा भारतको बिहार इन्टरमिडिएट एजुकेसन काउन्सिल पटनाबाट आइएससी र चौधरी चरण सिंह विश्वविद्यालय मेरठबाट विज्ञानमा स्नातक तह उत्तीर्ण गरेको भनी झुट्टा शैक्षिक प्रमाणपत्र पेश गरेका थिए। उनले ती नक्कली प्रमाणपत्रको आधारमा माध्यमिक तह तृतीय श्रेणीको शिक्षक पदमा नियुक्ति लिई सरकारी ओहदा लाभ र सुविधा समेत प्राप्त गरेको अख्तियारको अनुसन्धानबाट खुलेको छ। अख्तियारका प्रवक्ता सुरेश नेउपानेका अनुसार मण्डलले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिमको कसुर गरेको देखिएकाले उनलाई सोही ऐन बमोजिम कैद र जरिमाना सजायको माग दाबीसहित विशेष अदालतमा आरोपपत्र दायर गरिएको छ। त्यस्तै दर्शकबिन, कर्णाली नदी अन्तर्गत पश्चिम सुर्खेतको डङडुङ्गे क्षेत्रमा एक महिलाको शव भेटिएको छ। यद्यपि उक्त शवको पहिचान भने भइसकेको छैन। बेलुका चौकुने गाउँपालिका 4 डुङडुङ्गे स्थित कर्णाली नदीमा मानिस मृतक अवस्थामा भेटिएको जानकारी दिएका थिए। बुधबार प्रहरी चौकी बिजोराबाट गएको टोली पैदल शव भेटिएको स्थानमा पुगेर पुष्टि गरेको छ। प्रहरीका अनुसार शव 18-19 वर्षको महिलाको रहेको छ। शनाखत भइ नसकेकाले साङ्केतला दुर्घटनाको हो वा होइन भन्ने विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक श्रवण कुमार विकले जानकारी दिनुभयो। महिलाको भएको हुनाले सङ्केतला दुर्घटनामा परी कर्णालीमा बेपत्ता भएकी कालीकोट राजकोट नगरपालिका 2 का सिर्जना खड्काको हुन सक्ने आकलन प्रहरीले गरेको छ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पताल सिभिल अस्पतालको फार्मेसी अधिकृतसहित आज
अब घरमै सजिलै आफ्नो ब्लड प्रेसर जाँच्नुहोस्। हामीले तपाईँहरू।
चारजना विरुद्ध मुद्दा दायर गरिएको छ। आयोगले झनै 2,91,34,547 रुपियाँ 37 पैसा बिगो कायम गर्दै 8 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। फार्मेसी शाखामा कार्यरत कर्मचारीहरूले औषधि आपूर्तिकर्तासँग साँठगाँठ गरी अस्पतालका औषधिको आपूर्ति नभई बिल भिजन सफ्टवेयरमा इन्ट्री गरी ठूलो रकम भ्रष्टाचार गरेको, अस्पतालको स्टोर शाखा र भर्याङमा करोडौँ औषधि म्याद गुज्रेर फालिएको अवस्थामा रहेको र कम्प्युटरमा स्टक देखिएको औषधि यथार्थमा मौज्दात नरहेको भन्ने उजुरीको आधारमा अनुसन्धान गरी मुद्दा दायर गरेको हो। अख्तियारले निजामती कर्मचारी अस्पतालका फार्मेसी सेवा सञ्चालनमा संलग्न फार्मेसी युनिट इन्चार्ज निर्देशन Pant, Dipa Dhungana, Lavendra Kunwar, Deepak Sapkota, store keeper Vinod Pokharel, Keshav Raj Neupane, Sharmila Shrestha तथा फार्मेसी सहायक सन्दीप तिवारीलाई प्रतिवादी बनाएको छ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि प्रशासन कार्यालय मनाङमा कार्यरत नायक सुब्बा ज्ञानराज कडेल विरुद्ध बुधबार विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। सेवाग्राहीको जग्गा रोक्का गर्ने क्रममा सहजीकरण गरिदिने भन्दै 40,000 रुपियाँ घुस लिएको पुष्टि भएपछि आयोगले उनी विरुद्ध मुद्दा दायर गरेको हो। नायक सुब्बा कडेलले जग्गा रोक्का राख्ने काम गरिदिए बापत विभिन्न बहाना बनाई सेवाग्राहीलाई दुःख हैरानी दिँदै घुस रकम माग गरिरहेको भन्ने उजुरी अख्तियारमा परेको थाहा हुन आएको छ। सोही उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराबाट खटिएको टोलीले उनलाई सेवाग्राहीबाट 40,000 रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। आयोगको अनुसन्धानका क्रममा नासु कडेलले जग्गा रोक्का गर्ने काम बापत बार्गेनिङ गरी 40,000 रुपियाँ घुस लिएको पुष्टि भएको छ। अख्तियारका प्रवक्ता सुरेश नेउपानेका अनुसार कडेलको उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को ध्यान क बमोजिमको कसुर हो। सोही आधारमा उनलाई 40,000 रुपियाँ बिगो कायम गरी ऐन बमोजिम कैद र बिगो बमोजिमको जरिमाना सजायको माग दाबीसहित विशेष अदालतमा आरोपपत्र दायर गरिएको छ। त्यस्तै दर्शकबिन, सिराको लक्ष्मीपुर पतारी गाउँपालिकामा 40 वर्षीय रन्जु देवी यादव मृतक अवस्थामा फेला परेकी छन्। लक्ष्मीपुर पतारी 3 महेशपुर निवासी यादवको शव गाउँपालिकाको 5 र 6 को सीमा स्थित सरस्वती खोलाको उत्तरी किनारमा भेटिएको हो। स्थानीय अजय यादवले भैँसी चराउने क्रममा शव देखेपछि परिवारका सदस्य तथा प्रहरीलाई जानकारी दिएका थिए। घटनास्थल पुगेको प्रहरीले आवश्यक कानुनी प्रक्रिया पुरा गरी शव परीक्षणको लागि लहान स्थित रामकुमार उमा प्रसाद सम्राट अस्पताल पठाएको छ। मृतकका बुबा हरिदेव यादवका अनुसार रन्जु देवी केही समयदेखि मानसिक समस्याका कारण माइतमै बस्दै आएकी थिइन्। मानसिक अवस्थाका कारण उनी कहिले घर बस्ने र कहिले बाहिर हिँड्ने भन्ने निश्चित नहुने गरेको उनले बताएका छन्। निजामती कर्मचारी अस्पताल शिविर अस्पताल काठमाडौँको फार्मेसी शाखामा कार्यरत कर्मचारीले औषधि आपूर्तिकर्तासँग साँठगाँठ गरी करिब 3 करोड रुपियाँ भ्रष्टाचार गरेको पाइएको छ। अस्पतालमा औषधि आपूर्ति नै नभई बिल बिजाक सफ्टवेयरमा इन्ट्री गरेको, कम्प्युटरमा स्टक देखाए पनि यथार्थमा मौज्दात नरहेको तथा करोडौंका औषधि म्याद गुज्रेर स्टोर र भर्याङमा फालिएको उजुरीमाथि अनुसन्धान गर्दा ठूलो भ्रष्टाचार भएको पुष्टि भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस कार्यमा संलग्न अस्पतालका 8 जना जिम्मेवार कर्मचारीहरू विरुद्ध बुधबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। मुद्दा दायर गरिएकाहरूमा अस्पतालका फार्मेसी युनिट इन्चार्जहरू दिनेश पन्त, दिपा ढुङ्गाना, लवेन्द्र कुँवर र दीपक सापकोटा रहेका छन्। यसैगरी स्टोर किपरहरू विनोद पोखरेल, केशव राज न्यौपाने र शर्मिला श्रेष्ठ तथा फार्मेसी सहायक सन्दीप तिवारी विरुद्ध पनि आरोपपत्र दायर गरिएको छ। उनीहरूले आफ्नो पद तथा ओहदाको दुरुपयोग गरी सार्वजनिक सम्पत्तिको हिनामिना र हानि नोक्सानी पुर्याउने बदनियत राखेको अख्तियारको अनुसन्धानबाट खुलेको छ। अस्पताल फार्मेसी सेवा निर्देशिका 2072 को प्रावधान अनुसार प्रत्येक आर्थिक वर्षको अन्त्यमा फार्मासिस्टहरूले खरिद, बिक्री र बाँकी औषधिको सन्तुलन परीक्षण तयार गर्नुपर्ने व्यवस्था छ। तर यी कर्मचारीहरूले सो अनुसारको सन्तुलन परीक्षण तथा तयार नगरेको महालेखा परीक्षणको 2077-78 को लेखा परीक्षण प्रतिवेदनबाट समेत पुष्टि भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।